आज विश्व जनसङ्ख्या दिवस। कति छ पृथ्वीमा जनसङ्ख्या? काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्रीय सरकार मातहत राख्ने विधेयक सर्वसम्मत पारित। संसदमा एक सांसदको प्रस्ताव, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, केन्द्रमा 6 मन्त्री राखौँ, देशलाई श्रीलङ्का हुनबाट बचाउँ। आफन्तको नाममा करोडौं रकम बजेट छुट्याएको भन्दै गण्डकीका मुख्यमन्त्री र मन्त्रीहरूलाई रु 1 दान अभियान सुरु। नागरिकता विधेयकबारे गृहमन्त्री र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल। भक्तपुर नगरकोट सडक खण्डको बाटो नबनेसम्म एक वडाध्यक्षले सडकबाटै कार्यालय चलाउने। माग्ने बुढा निर्देशित कमेडी हबमा अभिनय गरेको भन्दै कलेजले शिक्षकलाई जागिरबाट हटायो। लोकसेवा परीक्षामा क्रान्स रेड कार्पेट बारे प्रश्न सोधिएकोमा सुरक्षा पन्त खुसी। र रुसी सेनाले युक्रेनको आवासीय भवनमा आक्रमण गर्दा 15 जनाको मृत्यु। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा। नमस्कार, दिनभरको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज विश्व जनसङ्ख्या दिवस। हरेक वर्ष जुलाई 11 तारिकका दिन यो दिवस मनाइन्छ। सन् 1989मा संयुक्त राष्ट्रसङ्घले जुलाई 11लाई विश्व जनसङ्ख्या दिवस मनाउने निर्णय गरे अनुसार सन् 1990 देखि यो दिवस मनाउन लागि हो। बढ्दो जनसङ्ख्याका कारण पर्यावरणमा पर्ने असर, विकास लगायतका क्षेत्रमा पर्ने असरका बारेमा जनचेतना फैलाउन आवश्यक ठानिएकाले यो दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषका अनुसार अहिले विश्वको कुल जनसङ्ख्या 7 अर्ब 95 करोड 40 लाख रहेको छ, जसमा 65% मानिस 16 देखि 64 वर्ष उमेर समूहका छन्। 65 वर्षभन्दा माथिका 10 र 14 वर्षभन्दा मुनिका 25% रहेका छन्। कोषका अनुसार अबको केही महिनामा विश्वको जनसङ्ख्या 8 अर्ब पुग्नेछ। काठमाडौँ उपत्यका अर्थात् काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा व्यवस्था केन्द्र मातहत राख्ने गरी सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले पारित गरेको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र सम्बन्धन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक अनुसार उपत्यकाको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीमा रहनेछ, तर नेपाल प्रहरीले प्रदेश प्रहरीको समन्वयनमा काम गर्नुपर्ने भनिएको छ। सरकारले ल्याएको विधेयकमा सुरुमा काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा नेपाल प्रहरीकै मातहत रहने व्यवस्था थियो। त्यसमा प्रतिनिधि सभाले कार्य सम्पादन गर्दा नेपाल प्रहरीले प्रदेश प्रहरीसँग समन्वयन गर्नेछ भन्ने वाक्यांश थपिएको छ। तर काठमाडौँ उपत्यकाको सुरक्षा अहिले पनि नेपाल प्रहरीले नै हेर्दै आएको छ। पूर्ववर्ती सरकारले उपत्यकाको सुरक्षा केन्द्र मातहत रहने गरी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशलाई वर्तमान सरकारले पनि निरन्तरता दिएको छ। अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले प्रतिस्थापन विधेयक ल्याएको थियो, जसलाई आइतबार बसेको प्रतिनिधि सभा बैठकले पारित गरेको छ। जनता समाजवादी पार्टीकी सांसद लीलादेवी सिटौलाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान प्रस्ताव गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सिटौलाले देशलाई श्रीलङ्काको बाटोमा जान नदिन सङ्घ र प्रदेशको सांसद संख्या घटाउन आग्रह गर्नुभएको छ। श्रीलङ्का परिवारवादबाट टाट पल्टिएको कुरा आइरहेको छ। हाम्रो अवस्था केही फरक देखिए पनि नेपालका ठूला दलमा सारमा परिवारवाद देखिएको छ, सिटौलाले भन्नुभयो। निर्वाचन आउँदैछ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाका लागि छलफल गरौँ, स्थानीय तहलाई प्रदेशको मातहत राखौँ, सङ्घ र प्रदेशको जम्बो सांसद संख्या घटाएर सानो बनाऊ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। सिटौलाले केन्द्रमा प्रधानमन्त्री, परराष्ट्र, रक्षा, अर्थ, गृह लगायत 6वटा मन्त्रालय राखेर बाँकीलाई प्रदेशमा राख्न सुझाव दिनुभएको छ। आफ्ना परिवारका सदस्यका नाममा स्थापित प्रतिष्ठान तथा कोषलाई करोडौं रुपियाँ छुट्याएको भन्दै नेकपा एमाले निकट अनिराजबिउ गण्डकीले प्रदेशका मुख्यमन्त्री सहित मन्त्री तथा सत्तारूढ दलका नेताहरूलाई रु 1 दान अभियान सुरु गरेको छ। प्रदेश सरकारले कार्यकालको अन्तिम समयमा सरकारी धुकुटीमा बर्मलुट मचाएको र लुटतन्त्रलाई बढावा दिएको भन्दै सोमबारदेखि अनिराजबिउले अभियान सुरु गरेको हो। अभियानका क्रममा अनिराजबिउ कार्यकर्ताले परिवारका सदस्यलाई बजेट छुट्याउनेमा जोडिएका मुख्यमन्त्री सहित मन्त्री नेताहरूको तस्बिर आफ्नो अनुहारमा टाँसेर रत्नचोकमा उभिएर दान मागेका थिए। सरकारले आफ्नो परिवारका सदस्यका नाममा सरकारी बजेट नै विनियोजन गरेर राज्य कोषको दुरुपयोग गरेको छ। अनेरासबिउ गण्डकीका अध्यक्ष प्रकाश पौडेलले भन्नुभयो, आफ्नो ट्रस्ट चलाउन सरकारी होइन, जनताले नै दान दिन तयार छन् भनेर सिम्बोलिक विरोध गरेका हौँ। अनेरासबिउले रु 1 दान अभियान गण्डकीका 19 जिल्लाबाट सुरु गरेको जनाएको छ। सत्तारूढ दलले क्याबिनेटबाटै निर्णय गरेर ती शीर्षक फिर्ता नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने पौडेलले बताउनु भएको छ। अहिले सबैबाट विरोध भएपछि सामान्य स्टेटमेन्ट निकालेका छन्, तर यो स्टेटमेन्ट मात्रै निकालेर हुँदैन। अध्यक्ष पौडेलले भन्नुभयो, क्याबिनेटबाटै निर्णय गरेर शीर्षक नै फिर्ता नलिँदासम्म हाम्रो अभियान जारी रहन्छ। अभियानको अन्तिम दिन दान बाकस खोल्ने र सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको अनेरासबिउले जनाएको छ।
नेकपा एमालेका नेता घनश्याम भूषालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको टिप्पणी गर्नुभएको छ। पार्टी विभाजन हुनुअघि आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर नेपालले आफ्नो जीवनकै सबैभन्दा ठूलो गल्ती गरेको भूषालको भनाइ छ। भूषालले लेख्नु भएको छ, आफ्नै प्रत्यक्ष निर्देशनमा भएको 10 बुँदे सहमतिलाई लत्याएर कमरेड माधव नेपालले सम्भवतः आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती गर्नुभएको छ। केपी शर्मा ओलीले जारी गरेको 40% सांसदले पार्टी विभाजन गर्न पाउने सम्बन्धी अध्यादेशको विरोध गर्ने नेपालले 20% सांसदले पार्टी विभाजन गरेर घातक काम गरेको भूषालको आरोप छ। नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा समय माग गरेर बोल्दै एमाले सांसद नवराज सिलवालले सरकारले 84 करोड रुपियाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तर गरेको भन्दै यसप्रति आपत्ति जनाउनु भएको छ। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेका बेलामा हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनुभयो। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया र राजनैतिक व्यक्तिलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाइएको आरोप समेत लगाउनुभयो। उहाँले हतियारको कमिसन 300% सम्म बढाएर रकमान्तर गरिएको बताउनुभयो। सांसद सिलवालले हाल नेपाल प्रहरीलाई हतियार नभई ब्यारेक र प्रविधि चाहिएको बताउनुभयो। प्रहरीलाई प्रविधि भित्राएर अनुसन्धान योग्य बनाउनु पर्ने एमाले सांसद नवराज सिलवालले बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। कंग्रेस नेता शेखर कोइराला पक्षका कार्यकर्ताले विरोध तथा नारा जुलुस गरेपछि सम्भावित घटनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको छ। आज केन्द्रीय समितिको बैठक बस्दैछ। बैठक अघि नै कार्यालय अगाडि विरोध तथा प्रदर्शन भइरहेको छ। विधानलाई मान्ने कि व्यक्तिलाई भातृ संस्था कंग्रेसलाई आवश्यक छ कि छैन, विधान मान्ने कि विधि लगायतका नारा लेखिएका ब्यानर बोकेर प्रदर्शन भइरहेको छ। उनीहरूले पार्टी कार्यालयको प्रवेशद्वारमा नै नाराबाजी र अवरोध गर्दा प्रहरीले त्यहाँ आएका गाडीहरूलाई सुरक्षित तरिकाले भित्र प्रवेशका लागि प्रयास गरेको थियो। संसदमा पेश भएको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकबारे गृहमन्त्री बालकृष्ण खाँडले सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको छ। ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहाल निवासमा आज बिहान भेटवार्ता भएको र छलफल सकारात्मक रूपमा टुङ्गिएको गृहमन्त्री खाँडको सचिवालयले जनाएको छ। यसअघि सरकारले नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 साल साउन 22 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। राज्य व्यवस्था समितिले 2077 असार 9 गते प्रतिवेदन सहित प्रतिनिधि सभामा पेश गरेकोमा सरकारले असार 24 गते फिर्ता लिएर त्यसै दिन अर्को विधेयक संसद सचिवालयमा पेश गरेको छ। पेश भएको विधेयकमा सहमति जुटाउन गृहमन्त्री खाँडले सरकारका तर्फबाट विभिन्न राजनैतिक दलका नेतासँग भेटघाट गरिरहनु भएको छ। संघीय सरकारका वन तथा वातावरण मन्त्री प्रदीप यादवले नागरिकता विधेयक असारभित्रै संसदबाट पास हुने बताउनु भएको छ। नागरिकता विधेयक अबको 4-5 दिनभित्रमै संसदबाट पारित हुन्छ। सोमबार वीरगञ्जमा आयोजित स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री यादवले भन्नुभयो, नागरिकता विहीन नेपाली नागरिकले नागरिकता पाउँछन्। मन्त्री यादवले मन्त्रीपरिषद बैठकले पुरानो विधेयक संसदबाट फिर्ता लिएर त्यसमा संशोधन गरी नयाँ विधेयक पेश गर्ने निर्णय गरिसकेको जानकारी दिनुभयो। यसअघि संसदमा पेश गरिएको नागरिकता विधेयकमा नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रावधान राखिएका कारण उक्त विधेयक संसदबाट फिर्ता लिने निर्णय मन्त्रीपरिषदले गरेको मन्त्री यादवले बताउनुभयो। उहाँका अनुसार पुरानो विधेयकमा केही त्रुटिपूर्ण प्रावधान राखिएको थियो। हाम्रै आग्रहमा मन्त्रीपरिषद बैठकले उक्त विधेयक संसदबाट फिर्ता लिने निर्णय गरेको छ। उहाँले भन्नुभयो, त्यसमा संशोधन गरी नयाँ विधेयक संसदमा पेश गरिने, उक्त विधेयक संसदबाट फास्ट ट्र्याकबाट पारित गर्ने गरी सरकारले काम गरिरहेको जानकारी दिनुभयो। भक्तपुर नगरकोट सडक खण्डको बाटो नबन्दासम्म एक वडा अध्यक्षले सडकबाटै कार्यालय चलाउनु हुने भएको छ। भक्तपुर नगरकोटको बाटो बनाउन 2 वर्षको समय दिए पनि 9 वर्षसम्म बाटो नबनेपछि भक्तपुरको चाँगुनारायण नगरपालिकाका वडा अध्यक्ष धनबहादुर लामाले सडकमै धरना दिनुभएको छ। ठेकदारको लापरवाहीले 2 वर्षमा बन्नुपर्ने सडक 9 वर्षमा समेत बन्न नसकेपछि बाध्य भएर विरोध स्वरूप सडकमै कार्यालय चलाएको उहाँले बताउनुभयो। 2 वर्षमा पूरा गर्नुपर्ने भक्तपुर नगरकोट बाटो ठेकदारको लापरवाही र नेपाल सरकारको अकर्मण्यताले 9 वर्ष पुग्दा समेत बनेन। मैले दबाब स्वरूप बाध्य भएर वडा अध्यक्षको हैसियतले ध्यानकर्षण गराउन कार्यालय सडकमा ल्याएको छु। उहाँले भन्नुभयो, भक्तपुर नगरकोट खण्डको बाटो बनाउनु पर्यो भनेर सरकारका सबै निकायलाई गुहारे। मेरो व्यक्तिगत रूपमा केही चलेन, त्यसपछि बाध्य भएर दबाब दिन सडकमा आएको छु। केदार घिमिरे अर्थात् माग्ने बुढाको निर्देशनमा प्रसारण भइरहेको टेलिभिजन सो कमेडी हबमा अभिनय गरेको भन्दै काठमाडौँको एक कलेजले शिक्षक समेत रहेका कलाकारलाई जागिरबाट निकालेको छ। सुकेधारा स्थित बागमती कलेजले 5 वर्षदेखि शिक्षकको रूपमा कार्यरत दिपेन्द्र प्रसाईलाई हटाएको हो। जेठ 11 गते प्रसारण भएको सोको पहिलो भागमा प्रसाईले यमराजको भूमिकामा अभिनय गर्नुभएको थियो। उक्त भागमा कलेज र बोर्डिङ स्कुलको विकृति विसङ्गतिलाई लिएर व्यङ्ग्य गरिएको थियो। शिक्षक भएर आफ्नै कलेजको कुरा बाहिर ल्याएको भन्दै आफूलाई निष्कासन गरिएको प्रसाईको भनाइ छ। यता कलेजका प्रिन्सिपल नारायण सिटौलाले भने अभिनयसँग आफूहरूको कुनै मतलब नरहेको बताएका छन्। उहाँलाई फुल टाइम राखेका हौँ। उहाँले कलेजका ठूला कार्यक्रम हुँदा समय दिन सक्नु भएन। वैशाख अन्तिमदेखि उहाँले कार्यक्रममा जानुपर्छ भनेर बिदा माग्नु भएको हो। उहाँको निरन्तरता नहुने देखिएपछि पार्ट टाइम गर्नुहोस् भनेर भनेका हौँ। उहाँले यसलाई टिभी सोसँग जोड्नुभयो। निष्कासन पनि गरेको होइन, फुल टाइमबाट पार्ट टाइममा आउनुहोस् मात्र भनेको हो। नेपाली कंग्रेसका नेता तथा संघीय सांसद दिव्यमणि राज भण्डारीले व्यापारीलाई बैंकको सञ्चालक बन्न रोक लगाउनु पर्ने बताउनु भएको छ। उहाँले व्यापारी नै बैंकको सञ्चालक बन्ने र अर्को बैंकबाट ऋण लिएर व्यापार गर्ने बैंकिङ संरचनाको अन्त्य गर्नुपर्ने बताउनुभयो। बैंकिङको नियम कानुनले सीमित व्यक्तिमा लगानी बढेको छ, यसलाई नियन्त्रण कसरी गर्ने, बैंकका सीमित लगानीकर्ताले अन्य बैंकसँगको लोन स्वाइपिङ रेसियो के छ, यसबारे अध्ययन गर्नुपर्छ। एउटा समूहलाई प्रोटेक्सन गर्दा अरूलाई दुःख परेको हेर्नुपर्छ। स्वार्थ बाजिने भन्दै सांसदहरूलाई सञ्चालक हुन नदिएको तर व्यापारी बैंक सञ्चालक भएर कर्जा स्वाइप गरेर लिन किन पाउने भन्दै उहाँले बैंकका सञ्चालक मालिक नभई रक्षक भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आयोजना गरेको मौद्रिक नीति सम्बन्धी छलफलमा राज भण्डारीले बैंक सञ्चालक मात्रै नभएर कर्मचारीको पनि कर्जामा दुरुपयोग रहेको बताउनुभयो। बैंकका सञ्चालकले सहुलियत ब्याजमा कर्जा लिएर घर र जग्गामा लगानी गरेको भन्दै उहाँले त्यसमा अंकुश लगाउनु पर्ने बताउनुभयो। मौद्रिक नीति मार्फत कर्मचारीले लिने कर्जा कम्तीमा पनि 50% घटाओस्। उहाँले भन्नुभयो, कृषि क्षेत्रमा गएको कर्जा केमा गएको छ त्यसको अध्ययन हुनुपर्छ। कृषिमा कर्जा लिएर व्यापारमा लगानी गर्दा तरलता अभाव भयो भन्ने लाग्छ, यसमा मूल्याङ्कन जरुरी छ, उहाँले भन्नुभयो। गत जेठ 5 गते अभिनेत्री सुरक्षा पन्त प्रतिष्ठित क्रान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा पर्ने पहिलो नेपाली अभिनेत्री बन्नुभयो। आफू अभिनीत इटाली र बेल्जियमको फिल्म the it's mountains मुख्य प्रतिस्पर्धामा छानिएकाले उहाँले उक्त अवसर पाउनुभएको हो। तर नेपाली फिल्मबाटै प्रतिनिधित्व गरेर कसले क्रान्समा पहिलोपटक हिँड्ने अवसर पाउनेछ भन्ने भविष्यको कुरा हो। क्रान्स रेड कार्पेटमा हिँड्नुभएकी सुरक्षा नेपाली मिडिया मात्र होइन, विश्व मिडियामा पनि चर्चाको विषय बन्नुभयो। उहाँको यो चर्चालाई नेपालको लोकसेवा आयोगले पनि पछ्याएको छ। असार 23 गते भएको नेपाली सेना अधिकृत क्याडेट पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा यसबारे प्रश्न सोधिएको छ। प्रश्न नम्बर 19 मा लोकसेवाले सोधेको छ, फ्रान्समा भएको क्रान्स फिल्म फेस्टिभलमा रेड कार्पेटमा हिँड्ने मौका पाउने पहिलो नेपाली अभिनेत्री को हुन्? प्रश्नमा चारवटा विकल्प छन्, प्रियङ्का कार्की, सुरक्षा पन्त, गौरी मल्ल र करिश्मा मानन्धर। लोकसेवाको प्रश्नपत्र फेसबुकमा सेयर गर्दै सुरक्षाले खुसी व्यक्त गरेकी छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मूल्य वृद्धि लक्ष्यभन्दा माथि हुने बताउनु भएको छ। चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएकोमा अब नियन्त्रण लक्ष्यभन्दा बाहिर गएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आयोजना गरेको आगामी मौद्रिक नीति सम्बन्धी छलफलमा उहाँले मूल्य वृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउनु पर्ने बताउनुभयो। विकसित मुलुकहरूमा न्यून मुद्रास्फीति हुने गरेकोमा 2022मा बढेर 5.7% पुग्ने अनुमान छ। 2008 र 9 को मन्दीमा पनि नभएको मूल्यवृद्धि विश्वले भोगिरहेको छ। चालु आर्थिक वर्षमा मूल्यवृद्धि सीमाभित्र राख्न कठिन छ, आगामी दिनमा पनि कठिन देखिन्छ। उहाँले भन्नुभयो, मूल्यवृद्धि नियन्त्रण गर्न ब्याजदर बढाउने तथा कोभिडको समयमा दिएका सहुलियत हटाउँदै लैजाने नीति ठूला तथा विकसित अर्थतन्त्र भएका मुलुकको छ। उहाँले भन्नुभयो, हामीले पनि त्यसमा ध्यान दिनुपर्ने देखिन्छ। रुसी सेनाले युक्रेनको आवासीय भवन लक्षित आक्रमण जारी राख्दा पछिल्लो पटक कम्तीमा 15 जनाको मृत्यु भएको छ। युक्रेनको पूर्वी क्षेत्रमा रहेका अपार्टमेन्टहरूमा फँसेका नागरिकहरूलाई बाहिर निकाल्न युक्रेनी सेनाले सघाइरहेका हुन्। ती अपार्टमेन्टहरूमा 20 भन्दा बढी नागरिकहरू फँसेको अनुमान गरिएको थियो। युक्रेनको दोनेस्क सहरका गभर्नर पाल्भोले भत्किएको भवनको भग्नावशेषबाट सर्वसाधारणलाई निकाल्न निकै कठिन भएको बताउनुभयो। युक्रेनका अधिकांश भवनका भग्नावशेषहरू पन्छ्याउने काम भइरहेको छ। रुसी सेनाले पछिल्लो समय युक्रेनको चासी भायर सहर लक्षित गरी आक्रमण जारी राखेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आसन्न 19औं एसियाली खेलकुदका लागि छानिएका 23 खेलका लागि दोस्रो चरणको खेलाडी छनौट गर्न थालेको छ। राखेपको हाई पर्फर्मेन्स कमिटिको मापदण्ड र राष्ट्रिय टिम तयारी समितिको निर्देशनमा सम्बन्धित खेल सङ्घहरूले नै खेलाडी छनौट गरिरहेका छन्। खेलाडी छनौटका लागि खेल सङ्घहरूलाई 24 असारदेखि 31 असारसम्मको समय दिइएको छ। हामीले 27 गतेसम्म छनौट प्रक्रिया सम्पन्न गर्न भनेका थियौँ, तर अहिले देशभर चलिरहेको राष्ट्रपति रनिङ सिल्डका कारण खेल स्थलको अभावका कारण 31 गतेसम्मको समय सीमा दिएका छौँ। हाई पर्फर्मेन्स कमिटीका प्रवक्ता हिमाल राज दाहालले भन्नुभयो, हामीले 32 गते छनौट भएका सबै खेलाडीको नामावली सार्वजनिक गर्नेछौँ।
श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेसनल अलायन्सका नेता एवं सांसद एमए समर थिनारले सबै प्रतिपक्ष मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको बताउनु भएको छ। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने उहाँको भनाइ छ। उता राष्ट्रपति भवन कब्जामा लिएका प्रदर्शनकारीले भने राष्ट्रपति गोताबाया राजापाक्सेको औपचारिक रूपमा राजीनामा नआएसम्म त्यहाँबाट नहिँड्ने अडान दोहोऱ्याएका छन्। प्रदर्शनकारीले सरकारी निवास कब्जामा लिएपछि बेपत्ता हुनुभएका राष्ट्रपति राजापाक्से कहाँ हुनुहुन्छ भन्ने अझैसम्म थाहा भएको छैन। राजधानी कोलम्बो सहरमा सैनिक परिचालन गरिएको छ। साथै रक्षा प्रमुख सार्वेन्द्र सिल्भाले शान्ति तथा सुव्यवस्था कायम गर्न सघाउन सर्वसाधारणलाई अनुरोध गर्नुभएको छ।